हेलो, नमस्ते। सरस सर पाठशाला युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज यो चाहिँ बिबिएस फर्स्ट इयरको चाहिँ हामी माइक्रो इकोनोमिक्समा छौँ र यो बिबिएस मात्रै नभइकन बिआइएम, बिबिए, बिएचएम सबैलाई काम लाग्ने कुरा हो र क्लास 11 12लाई पनि काम लाग्ने कुरा हो, एमबिएसलाई पनि काम लाग्ने कुरा हो। यो माइक्रो इकोनोमिक्सको बिबिएस को कोर्समा आधारित भएर पहिलो युनिट, फर्स्ट युनिटमा चाहिँ हामी गर्दैछौँ, based on BBS first year micro economics, सूक्ष्म अर्थशास्त्र। अब यो माइक्रो इकोनोमिक्स अथवा सूक्ष्म अर्थशास्त्र भनेको चाहिँ अर्थशास्त्रको एउटा हाँगा हो, एउटा ब्रान्च हो, जसले अर्थव्यवस्थाको सानो सानो एकाइहरूको मात्रै अध्ययन गर्छ। र यहाँ हामीले लेखेको छ कि micro economics is the branch of economics which is related with the scientific analysis of economic behavior of individual units of economy like a consumer, a firm, an industry, etc. सूक्ष्म अर्थशास्त्र भनेको अर्थशास्त्रको त्यस्तो शाखा हो जसले चाहिँ एउटा उपभोक्ता, एउटा फर्म, एउटा उद्योग जस्ता अर्थव्यवस्थाका साना साना एकाइहरूको आर्थिक व्यवहारको वैज्ञानिक अध्ययनसँग सम्बन्ध राख्छ र त्यस्तो अर्थशास्त्रलाई चाहिँ हामी के भन्छौँ, माइक्रो इकोनोमिक्स भन्छौँ। र यसलाई यो वर्डको हिसाबले पनि माइक्रो इकोनोमिक्स, माइक्रो भन्ने वर्ड चाहिँ, माइक्रो भन्ने वर्ड यो ग्रिक भाषाको माइक्रसबाट आएको हो, जसको अर्थ चाहिँ यो स्मल भन्ने हुन्छ, सानो सानो। त्यसकारण चाहिँ सानो सानो एकाइको अध्ययन गर्ने अर्थशास्त्रको शाखा नै माइक्रो इकोनोमिक्स अथवा सूक्ष्म अर्थशास्त्र हो। अब स्कोप अफ माइक्रो इकोनोमिक्स, सूक्ष्म अर्थशास्त्रको क्षेत्रहरू के के छ भने यसको स्कोपमा पहिलो छ प्रोडक्ट प्राइसिङ, उत्पादनको मूल्य निर्धारण। भनेको कुनै पनि फर्मले अथवा उद्योगले वस्तु उत्पादन गरिसकेपछि त्यो उत्पादनको बजारमा कति मूल्य निर्धारण गर्ने भन्ने कुराकोमा यसले अध्ययन गर्छ। अर्को फ्याक्टर प्राइसिङ, उत्पादनका साधनको मूल्य निर्धारण। उत्पादनका साधन भनेको खास गरिकन मेनली चारवटा उत्पादनको साधनहरू हुन्छ, पुँजी, श्रम, भूमि, सङ्गठन अथवा क्यापिटल, लेबर, ल्यान्ड, अर्गनाइजेसन। अब यिनीहरूको लागि चाहिँ ल्यान्डलाई हामीले रेन्ट तिर्नुपर्छ, भूमिलाई लगान तिर्नुपर्छ, क्यापिटललाई इन्ट्रेस्ट, पुँजीलाई ब्याज तिर्नुपर्छ, सङ्गठनलाई नाफा, अर्गनाइजेसन अथवा इन्टरप्रेनरलाई प्रफिट तिर्नुपर्छ भने श्रमिकलाई ज्याला, लेबरलाई वेजेस तिर्नुपर्छ। हो, त्यो लगान, ज्याला, ब्याज र नाफाको निर्धारण कसरी गर्ने भन्ने कुरा यसमा अध्ययन गरिन्छ। रिसोर्स एलोकेसन छ अर्को थर्डमा, साधनको उचित बाँडफाँड। यो भनेको जति पनि अर्थव्यवस्थामा साधनहरू छ त्यो साधनहरूलाई कसरी कुन क्षेत्रमा कति हुने गरी बाँडफाँड गर्यो भने त्यसबाट न्यूनतम लागतमा उच्चतम प्रतिफल प्राप्त गर्न सकिन्छ, त्यस्तै आर्थिक कल्याण पनि हुन्छ भन्ने कुरा चाहिँ यसबाट थाहा पाउन सकिन्छ। अर्को छ आर्थिक कल्याण, इकोनोमिक वेलफेयर। यो पनि एकदमै यसको क्षेत्र हो, किनभने आर्थिक कल्याण एकदमै महत्त्वपूर्ण क्षेत्र हो। अहिले आर्थिक कल्याण भनेको न्यूनतम लागतमा अधिकतम उत्पादन गर्ने, कन्ज्युमरले पनि सकेसम्म कम मूल्यमा गुणस्तरीय वस्तु उपलब्ध गर्ने, पाउन सक्ने, अनि त्यस्तै गरेर मान्छेहरूको इन्कम सोर्स बढ्न सक्ने, रोजगारीहरू बढ्न सक्ने, यी कुराहरू सबै इकोनोमिक वेलफेयरमा पर्दछन्। कस्तो वस्तुले समाजलाई फाइदा गर्छ त्यो वस्तुहरू हामीले चाहिँ उत्पादन गर्नुपर्छ। त्यस्तै गरेर अर्को चाहिँ theory of consumption and production, उपभोग र उत्पादनको सिद्धान्त। उपभोगको सिद्धान्तमा consumer surplus, law of diminishing utilities, law of equi marginal utilities होइन, सीमान्त उपयोगिताको ह्रास नियम, त्यस्तै गरेर समसीमान्त उपयोगिताको नियम, उपभोक्ताको बचत जस्ता कुराहरू छन्। थ्योरी अफ प्रोडक्सनमा law of variable proportion, law of returns to scale होइन, आनुपातिक परिवर्तनशीलको नियम, स्तरगत नियमहरू पर्दछन्। यी चाहिँ भए यो सूक्ष्म अर्थशास्त्रको क्षेत्रहरू, स्कोप अफ माइक्रो इकोनोमिक्स भयो। योमा के के भयो? प्रोडक्ट प्राइसिङ, उत्पादनको मूल्य निर्धारण, फ्याक्टर प्राइसिङ, उत्पादनको साधनको मूल्य निर्धारण, रिसोर्स एलोकेसन, साधनको उचित बाँडफाँड, इकोनोमिक वेलफेयर, आर्थिक कल्याण, theory of consumption and production, उपभोग र उत्पादनको सिद्धान्त। अब अर्को छ uses importance of micro economics, micro economics अथवा सूक्ष्म अर्थशास्त्रको प्रयोग अथवा महत्त्व। एक नम्बरमा छ प्राइसिङ पोलिसी। यो प्राइसिङ पोलिसी भनेको चाहिँ यो मूल्य नीति। यो कसरी महत्त्वपूर्ण छ भने factor pricing and product pricing, उत्पादनको साधनको र उत्पादित वस्तुको मूल्य निर्धारण गर्नको लागि यो सहयोगी हुन्छ, यो महत्त्वपूर्ण हुन्छ। उत्पादनका साधनको मूल्य निर्धारण गर्न भनेको लगान, ज्याला, नाफा, ब्याजको मूल्य निर्धारण गर्न र उत्पादित वस्तुहरूको पनि मूल्य निर्धारण गर्नको लागि उपयोगी हुन्छ। दोस्रो म्यानेजमेन्ट डिसिजन अथवा बिजनेस डिसिजन, व्यवस्थापकीय निर्णय गर्न अथवा व्यावसायिक निर्णय गर्न। किनभने व्यावसायिक निर्णय गर्दाखेरि मार्केटलाई कतिसम्म लैजाने, वस्तु कति युनिटसम्म उत्पादन गर्ने, कच्चा पदार्थ कहाँबाट ल्याउने, यो सबै व्यावसायिक निर्णयमा चाहिँ यी कुराहरू पर्दछन्। किनभने कुनै पनि व्यवसायीले न्यूनतम लागतमा अधिकतम प्रतिफल पाउने चाहना गरिरहेको हुन्छ, त्यो बिजनेस डिसिसनको लागि पनि यो महत्त्वपूर्ण हुन्छ। अर्को अप्टिमल एलोकेसन अफ रिसोर्सेस, साधनहरूको अत्युत्तम बाँडफाँड। हामीसँग भएको स्रोत र साधनलाई एकदम उत्तम तरिकाले बाँडफाँड गरेर न्यूनतम लागतमा अधिकतम उत्पादन गर्नको लागि र कुन वस्तु चाहिँ सहज रूपमा उत्पादन गर्न सकिन्छ भन्ने कुरा थाहा पाउनको लागि पनि यो महत्त्वपूर्ण छ। अर्को सार्वजनिक नीति निर्माण गर्नको लागि पब्लिक पोलिसी फर्मुलेसन, सार्वजनिक नीति निर्माण गर्न, जस्तै ट्याक्सेसन पोलिसी, कर नीति, गभर्मेन्टले चाहिँ कर नीति गर्नको लागि, जस्तै अब गभर्मेन्टले हाम्रो नेपाल कन्टेक्समा भने सङ्घीय सरकारले जहिले पनि के अरे जेठ 15 गते बजेट ल्याउँछ, त्यो बेलामा चाहिँ विभिन्न नीतिहरू लिएर आएको हुन्छ। कर छुट के केमा दिने, कर केमा लगाउने, सरकारी आम्दानी, सरकारी खर्च, सरकारी आम्दानीको स्रोत चाहिँ एउटा ट्याक्स चाहिँ एकदमै महत्त्वपूर्ण स्रोत हो। त्योदेखि बाहेक सरकारले कुन कुन कुरामा चाहिँ पब्लिकलाई, जनतालाई चाहिँ सब्सिडाइज दिने, होइन, कुनमा ट्याक्स लिने, अनि कति हदसम्म चाहिँ गर्ने, त्यो सबै कुराहरू त्यो गर्नको लागि, त्यो नीति निर्माण गर्नको लागि चाहिँ कस्तो चाहिँ इन्डस्ट्रीहरूलाई अलि सस्टेनेबल बनाउने, होइन, कुन खालको फर्महरू इन्डस्ट्रीहरूलाई चाहिँ नेपालमै गर्ने, बाहिरबाट कति आयात गर्ने, बाहिर के के वस्तु पठाउने, के के ल्याउने, भन्सार कर कति लिने, यी सबै कुराहरू चाहिँ यसमा पर्दछन्। अनि त्यस्तै गरेर अर्को छ टु स्टडी ह्युमन बिहेभियर, मानव स्वभावको अध्ययन गर्नको लागि पनि यो महत्त्वपूर्ण छ। त्यस्तै helpful to study macro economics, बृहत अर्थशास्त्रको अध्ययनको लागि पनि सहयोगी हुन्छ यो। टु अन्डरस्ट्यान्ड इकोनोमिक सिस्टम, आर्थिक प्रणालीलाई बुझ्नको लागि पनि महत्त्वपूर्ण छ। To analyze conditions of economic welfare, आर्थिक कल्याणको अवस्था विश्लेषण गर्नको लागि पनि यो त्यत्तिकै महत्त्वपूर्ण छ। अब यसको लिमिटेसन्सहरूमा चाहिँ भनेको सूक्ष्म अर्थशास्त्रको सीमाहरू, लिमिटेसन्स अफ माइक्रो इकोनोमिक्स। अब माइक्रो इकोनोमिक्सको सीमाहरू के छ त? यसको सीमा भनेको चाहिँ यसले के के कुरा गर्न सक्दैन, के के कुरामा यो पुग्न सक्दैन, होइन, त्यो चाहिँ यसको सीमाहरूमा पर्छ। एउटा छ unrealistic assumptions, for example full employment of economy. यो यसमा चाहिँ अवास्तविक मान्यताहरू धेरै छन्, जस्तै यसले चाहिँ पूर्ण रोजगारी, अर्थव्यवस्थामा पूर्ण रोजगारी हुन्छ भन्ने मान्यता राखेको छ, तर वास्तवमा इकोनोमीमा चाहिँ पूर्ण रोजगारीको अवस्था पाउन सकिँदैन, फुल इम्प्लोइमेन्ट पाउन सकिँदैन। यस्तै यस्तै अन्य अन्य चाहिँ यसको चाहिँ एजम्सन्सहरू अन्य पनि छन्। ती एजम्सन्सहरू प्रायः चाहिँ के छन्, अनरियलिस्टिक छन्, अवास्तविक छन्। अर्को study small unit of economy only which may be wrong conclusion. यसले चाहिँ खास गरिकन सानो एकाइको मात्रै अध्ययन गर्छ। त्यो सानो एकाइको अध्ययन एउटा फर्म एउटा इन्डस्ट्रीमा अध्ययन गरेर निकालेको निष्कर्ष एज ए होल इकोनोमीमा लागू हुँदैन। अनि देशको कन्टेक्स्टमा हामीले एउटा फर्म एउटा इन्डस्ट्री मात्रै चाहिँ स्टडी गरेर देशको कन्टेक्स्टमा नीति बनायौँ भने त्यो चाहिँ एकदम रङ नीति पनि हुनसक्छ, रङ कन्क्लुजन आउन सक्छ, त्यो पनि यसको भयो। अर्को चाहिँ के छ भने ignores role of the government. यसले सरकारको भूमिकालाई पनि के गर्छ भने इग्नोर गर्छ, वास्ता गर्दैन, किनभने मार्केट इकोनोमी हो। माइक्रो इकोनोमिक्समा चाहिँ बढी माइक्रो इकोनोमीलाई, मार्केट इकोनोमीलाई बढी जोड दिएको हुन्छ र सरकारले गर्ने त धेरै कुराहरू हुन्छ। सरकारले पोभर्टीको कुराहरू, ट्रेड साइकल कसरी हटाउने, होइन, नेसनल इन्कम कसरी बढाउने, यी कुराहरू छ। यो म्याक्रोमा पर्ने कुराहरू भएको हुनाले यसले चाहिँ यसमा पर्दैन, सरकारको भूमिकालाई वास्ता गर्दैन। अर्को यो स्ट्याटिक एनालाइसिस, स्थिर विश्लेषण छ। यो डाइनामिक खालको छैन, गतिशील खालको छैन, स्थिर विश्लेषण छ। र अर्को चाहिँ लिमिटेड स्कोप, यसको क्षेत्र पनि सीमित छ, किनभने यसले इकोनोमीका अर्थव्यवस्थाका कतिपय महत्त्वपूर्ण क्षेत्रहरूमा यसले अध्ययन गर्दैन। अब चाहिँ बिजनेस इकोनोमिक्स भनेको के हो त? What is business economics? Business economics is the branch of economics which uses economic principles and methods to solve business decision making problem. यो व्यावसायिक अर्थशास्त्र अथवा भनेको व्यावसायिक अर्थशास्त्र अथवा व्यवस्थापकीय अर्थशास्त्र भनेको अर्थशास्त्रको त्यो शाखा हो जसले चाहिँ व्यवसायमा निर्णय गर्दा आइपरेका समस्याहरूलाई समाधान गर्नको लागि आर्थिक सिद्धान्त र विधिहरूको प्रयोग गर्दछ। It is pragmatic in nature. यो चाहिँ एकदम प्रयोगात्मक टाइपको हुन्छ। It is also called managerial economics. यसलाई म्यानेजरियल इकोनोमिक्स अथवा व्यवस्थापकीय अर्थशास्त्र पनि भनिन्छ। व्यावसायिक अर्थशास्त्रलाई व्यवस्थापकीय अर्थशास्त्र पनि भन्ने गरिन्छ। खासमा यो दुईटामा खासै ठुलो भिन्नता छैन। खास यिनीहरूले अर्गनाइजेसनको कुरा, अर्गनाइजेसनको इकोनोमीको कुरा गर्ने हो। म्यानेजरले चाहिँ नन प्रफिट अर्गनाइजेसनको बढी मात्रामा महत्त्व दिन्छ भने बिजनेस इकोनोमिक्सले नन प्रफिट र प्रफिटवाला दुइटै अर्गनाइजेसनलाई चाहिँ महत्त्व दिन्छ। त्यसैले बिजनेस इकोनोमिक्स भनिएको हामीले म्यानेजरियल भन्दा पनि बिजनेस अलिकति भेग भयो, त्यस कारण तर एउटै रूपमा पनि लिने गरिन्छ। स्कोप अफ बिजनेस इकोनोमिक्स, व्यावसायिक अर्थशास्त्रको क्षेत्र। व्यावसायिक अर्थशास्त्रले के के कुराको स्टडी गर्छ त? क्षेत्र भनेको यसको दायरा कति हुन्छ, स्टडी एरियाको दायरा कति हुन्छ र कति डिपसम्म स्टडी गर्छ भन्ने कुरा हो। यसको स्कोप चाहिँ के के छ भने डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङ, मागको विश्लेषण र माग अनुमान, होइन? अब बजारमा हाम्रो वस्तुको चाहिँ माग कति हुन्छ, हामीले व्यवसाय गर्न लागेको वस्तुको माग कति होला एक वर्षमा, कति मान्छेहरूले यसलाई माग गर्लान् भन्ने अनुमान गर्ने कुरा हुन्छ त्यहाँ। Theory of production and cost analysis, उत्पादनको सिद्धान्त र लागत विश्लेषण। उत्पादनको विभिन्न सिद्धान्तहरू छन्, त्यो सिद्धान्तहरू र कस्ट एनालाइसिस, लागत चाहिँ हामीले अब कस्टलाई, लागतलाई विश्लेषण गर्ने कुरा हुन्छ। पछि हामी युनिट 6मा त्यो पुरै पढिरहेको हुन्छौँ। यो पनि यसको महत्त्वपूर्ण पाटो छ। अर्को price theory, theory of exchange, मूल्य सिद्धान्त, विनिमयको सिद्धान्त। यसले प्राइस थ्योरी पनि गर्छ, वस्तुलाई कतिमा, पहिला लागतको कुरा गर्यो, कतिमा वस्तु निर्माण हुन्छ भनेर, त्यसपछि कतिमा बेच्ने, त्यसपछि नाफा कति हुन्छ भन्ने कुराहरू आउँछ। अनि त्यस्तै गरेर थ्योरी अफ प्रफिट, नाफाको सिद्धान्त मैले भनिहालेँ। पहिला कस्ट, लागत खर्च कति अनि बिक्री मूल्य कति, नाफा कति, होइन, त्यो स्टडी गर्छ। Theory of capital and investment, पुँजी र लगानीको सिद्धान्त। हामीले लगानी गर्दाखेरि त्यहाँबाट चाहिँ त्यो प्रतिफल चाहिँ ब्याजभन्दा बढी आउनु पर्यो, होइन। क्यापिटलको चाहिँ त्यो के छ भने marginal efficiency of capital MEC चाहिँ के हुनु पर्यो, रेट अफ इन्ट्रेस्टभन्दा धेरै हुनु पर्यो, हो त्यो कुरा छ। त्यसैले पुँजी र लगानीको सिद्धान्त छ। स्टडी अफ बिजनेस इन्भाइरोमेन्ट, व्यावसायिक वातावरणको पनि यसले अध्ययन गर्छ। व्यावसायिक वातावरण, व्यवसाय गर्नको लागि त्यो कन्ट्रीको वातावरण उपयुक्त छ कि छैन, व्यवसायमा सेक्युरिटी छ कि छैन, कच्चा पदार्थहरू पाइन्छ कि पाइँदैन, मार्केट एभाइलेबल कस्तो छ, गभर्मेन्ट पोलिसी कस्तो छ, मेन पावर कस्तो छ, सबै कुराको बारेमा अध्ययन गरे हुन्छ। अब अर्को छ हाम्रो प्रोडक्सन पोसिबिलिटी कर्भ, उत्पादन सम्भाव्यता वक्र। यो एकदमै इम्पोर्टेन्ट पनि छ यो प्रोडक्सन पोसिबिलिटी कर्भ, उत्पादन सम्भाव्यता वक्र। यसलाई पिपिसी मात्रै भन्ने गरिन्छ। Production possibility curve is defined as the locus of different combinations of any two goods that can be produced in economy by full utilization of its resources. यो उत्पादन सम्भाव्यता वक्र अथवा पिपिसी भनेको चाहिँ के हो त भने कुनै पनि अर्थव्यवस्थामा भएका सम्पूर्ण स्रोत साधनलाई प्रयोग गरेर उत्पादन गर्न सकिने दुईवटा वस्तुहरूको विभिन्न संयोगहरूलाई जोडेर बनाइएको एउटा वक्र अथवा विभिन्न बिन्दुहरूको बिन्दुपथ नै के हो त प्रोडक्सन पोसिबिलिटी कर्भ हो। म यसलाई फेरि भने, कुनै पनि अर्थव्यवस्थामा भएका सम्पूर्ण स्रोत साधनको पूर्ण उपयोग गरेर उत्पादन गर्न सकिने दुई वस्तुहरूको संयोगहरू बिन्दुहरूलाई जोडेर बनाइएको वक्र नै उत्पादन सम्भाव्यता वक्र हो। यसलाई पिपिसी पनि भनिन्छ। Production possibility curve is defined as the locus of different combinations of any two goods that can be produced in an economy by full utilization of its resources. अब एजम्सन्स, मान्यताहरू। प्रोडक्सन पोसिबिलिटी कर्भको मान्यताहरू के के छ त भने प्रोडक्सन टेक्नोलोजी is constant, उत्पादन प्रविधि के हुन्छ? स्थिर हुन्छ। प्रोडक्सन टेक्नोलोजी is constant, उत्पादन प्रविधि स्थिर हुन्छ। अर्को perfect mobility of factor of production, उत्पादनका साधनहरू पूर्ण गतिशील हुन्छ भन्ने मान्यता राख्छ यसले। अर्को full efficient utilizations of resources, स्रोत साधनलाई पूर्ण र दक्ष उपयोगिता गर्छ भन्ने मान्यता राख्छ। अर्को production of two goods only, यो दुईवटा मात्रै वस्तुको उत्पादन गरिन्छ भन्ने मान्यता राख्छ। रिसोर्सेस are limited, उत्पादनका साधनहरू लिमिटेड, सीमित हुन्छन् भन्ने मान्यता राख्छ। It can be explained by the help of table and diagram. यहाँ टेबल र डायग्राम दिएको छ। अब प्रोडक्सन पोसिबिलिटिजमा हामीले एबिसिडी गऱ्यौँ। कमोडिटी एक्स, जस्तो एक्स कमोडिटी 0 उत्पादन गरेर why commodity 10 उत्पादन गर्न सकिन्छ। एउटा चाहिँ हामीसँग भएको स्रोत र साधन सबै खर्च गऱ्यो भने एक्स वस्तु 0वटा, वाइ वस्तु 10वटा गर्न सकियो। त्यस्तै एक्स वस्तु 1वटा गरियो भने वाइ वस्तु 9वटा गर्न सकियो। यसले चाहिँ बी कम्बिनेसनले देखायो। यसलाई चाहिँ सी कम्बिनेसनले के देखायो? एक्स वस्तु अझै बढाएर 2टा गरियो भने वाइ वस्तु 7वटा गर्न सकिन्छ। डी कम्बिनेसन एक्स वस्तु 3टा गरियो भने वाइ वस्तु 4वटा गर्न सकिन्छ। ई कम्बिनेसन एक्स वस्तु 4वटा गरियो भने वाइ वस्तु 0वटा गर्न सकिन्छ। यहाँ एक्स वस्तुमा 1ले बढ्दै गएको छ, तर वाइ वस्तुमा चाहिँ पहिला 3ले घट्यो, अनि 2ले घट्यो, पहिला 1ले घट्यो, पहिला 1ले घट्यो, 10बाट 9 भयो, 1 भयो, 9बाट 7 2 भयो, अनि 3 भयो, अनि 4 भयो। यसरी यहाँ चाहिँ बढ्दो दरमा छ, घट्ने दर चाहिँ बढ्दो दरमा छ, यतापट्टि चाहिँ बढ्ने दर चाहिँ कन्सट्यान्ट रेटमा छ एक्स कमोडिटीमा। अब यसरी हामीले के गर्छौँ भने एउटा चाहिँ यही तालिकाको आधारमा हामीले चित्र बनाउँछौँ। जस्तो एक्स वस्तु 0 हुँदा वाइ वस्तु चाहिँ 10 एकाइ छ, जसलाई एले देखाएको छ। बीले चाहिँ एक्स वस्तु 1 वाइ वस्तु 9लाई देखाएको छ। सीले एक्स वस्तु 2 वाइ वस्तु 7लाई, डीले एक्स वस्तु 3 वाइ वस्तु 4लाई, ईले एक्स वस्तु 0 एक्स वस्तु 4 वाइ वस्तु 0लाई देखाएको छ। अब एबिसिडिई जोड्यो भने एउटा वक्र प्राप्त भएको छ। यो चाहिँ उत्पादन सम्भाव्यता वक्र हो, प्रोडक्सन पोसिबिलिटी कर्भ हो। हामीले उत्पादन यो एबिसिडिई भएको वक्रको जुनसुकै बिन्दुमा पनि त्यो दुईवटा वस्तु उत्पादन गर्छौँ। हामीसँग भएको स्रोत र साधनले जुनसुकै बिन्दुमा पनि उत्पादन गर्न सकिन्छ, तर त्योभन्दा बाहिर रहेको एफ बिन्दुमा उत्पादन गर्न सकिन्न, भित्र रहेको जी बिन्दुमा पनि उत्पादन गर्नु हुँदैन। बाहिर एफ बिन्दुमा किन उत्पादन गर्न सकिन्न भने हाम्रो स्रोत र साधनले भेट्दैन, त्यो हाम्रो स्रोत साधनभन्दा हायर भयो। भित्र जीमा किन गरिन्न भने हाम्रो स्रोत साधन केही आइडियल बस्छ, त्यो त्यति मात्रै उत्पादन गर्दा केही स्रोत साधन बेरोजगार हुन्छ। तर हामीले एदेखि ईसम्मको बिन्दुमा गर्दा हाम्रो कुनै पनि स्रोत साधन आइडियल हुँदैन, सबै युज हुन्छ, ठिक्क हुन्छ। र यदि हाम्रो इकोनोमीको रिसोर्सेस बढ्यो भने चाहिँ हामी एफमा पनि पुग्न सक्छौँ। त्यो बेलामा चाहिँ हाम्रो कर्भ अलि ठुलो, अलि माथिबाट जान्छ, अनि त्यसलाई चाहिँ हामी सिफ्ट इन पिपिसी भन्छौँ, उत्पादन सम्भाव्यता वक्रको सराई भन्छौँ। यदि इकोनोमीमा जस्तो अब कोरोनाहरू जस्तो भयङ्कर रोगहरू आयो, बाढी पहिरो भूकम्प भयो, इकोनोमिक्स तहस नहस भयो भने, रिसोर्सेसहरू कम भयो भने हामी तल जीतिर नै पुग्न सक्छौँ। त्यो बेलामा अर्कै कर्भ बन्छ, त्यो पनि हामी shift in production possibility curve भन्छौँ। अब अर्को यो पिपिसीबाट हामीले के देख्यौँ भने दुईवटा कुरा देख्यौँ। एउटा हाम्रो पिपिसी चाहिँ कन्भेक्स टु the origin देख्यौँ। हाम्रो पिपिसी चाहिँ यो उद्गम बिन्दुतिर उन्नत दर भएको झुकेको देख्यौँ। अर्को can't be produce at point F and G, बिन्दुहरू एफ र जीमा उत्पादन गर्न सकिँदैन अहिलेकै कन्टेक्स्टमा। यदि इकोनोमी अलि राम्रो भयो, इकोनोमीमा चाहिँ रिसोर्सेसहरू बढ्यो भने चाहिँ हामी एफमा पुग्न सक्छौँ र कुनै कारणले घट्यो भने जीमा पनि पुग्न सक्छौँ। अहिलेको कन्डिसनमा हामी ई र एफमा, एफ र जीमा पुग्न सक्दैनौँ, एदेखि ईसम्म मात्रै उत्पादन गर्छौँ। अब यसपछि मार्जिनल एनालाइसिस भन्ने छ, सीमान्त विश्लेषण अथवा मार्जिनल एनालाइसिस भनेको के हो भने marginal analysis is the study of additional benefit of activity compared to the additional cost incurred by the same activity. कुनै एउटा एक्टिभिटीमा कुनै एउटा वस्तु उत्पादन गर्दा हामीले जति उत्पादन गरेका थियौँ त्यसमा एउटा युनिट उत्पादन गर्दाखेरि थप लागत कति लाग्छ भनेर विश्लेषण गरिन्छ भने त्यसलाई मार्जिनल एनालाइसिस अथवा सीमान्त विश्लेषण भनिन्छ। जस्तो तपाईँले 10वटा वस्तु उत्पादन गर्दा 100 रुपियाँ लागेको थियो, अब 11औँ वस्तु उत्पादन गर्दा कति लाग्छ? 10 लाग्यो भने त्यो पहिलाको एभरेजसँग बराबर भयो। 100वटा 10वटा गर्दा 100वटा भनेको एउटालाई 10 नै हो। अब 11औँ गर्दा पनि 10 लाग्यो भने बराबर भयो। 11औँ गर्दा 12-13 रुपियाँ लाग्यो भने अब तपाईँ गर्नुहुन्न, मार्जिनल बेनिफिट कम भयो। यदि 11औँ गर्दाखेरि तपाईँको 9 रुपियाँ 8 रुपियाँ लाग्यो भने चाहिँ अब तपाईँ गर्नुहुन्छ, बढाउनुहुन्छ, किनभने मार्जिनल बेनिफिट बढी भयो। त्यसैले if marginal benefit is more than marginal cost then the firm increases the output. तपाईँले जति मार्जिनल कस्ट लाग्यो, जस्तो तपाईँले 100वटा गर्दा 10 रुपियाँ लागेको थियो, 10वटा उत्पादन गर्दाखेरि 100 रुपियाँ लागेको थियो होइन, 10वटा वस्तु उत्पादन गर्दा 100 रुपियाँ लागेको थियो भने 11औँ गर्दाखेरि तपाईँको 9 रुपियाँ लाग्यो, मार्जिनल कस्ट कम भयो। अब तपाईँले आउने बेनिफिट बढी भयो, मार्जिनल बेनिफिट बढी हुन्छ यसमा, किनभने तपाईँले बिक्री त उही मूल्यमा बेच्नुहुन्छ। अब त्यो तर मार्जिनल कस्ट नै बढी भयो, 11-12 लाग्यो भने तपाईँको मार्जिनल बेनिफिट कम हुन आउँछ हो। त्यसकारण चाहिँ तपाईँले त्यो कुरालाई विचार गर्नुहुन्छ र नयाँ प्रोडक्ट हामीले फेरि उत्पादन गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ यसमा थाहा हुन्छ। When marginal benefit is equal to marginal cost then profit is maximum. कुन बेला प्रफिट म्याक्सिमम हुन्छ त? जब मार्जिनल बेनिफिट र मार्जिनल कस्ट इक्वल हुन्छ, कतिवटा वस्तु उत्पादन गर्दा इक्वल हुन्छ, त्यो बिन्दुसम्म हामीले उत्पादन गर्यो भने त्यो बेला म्याक्सिमम प्रफिट हुन्छ। अब इन्क्रिमेन्टल एनालाइसिस, वृद्धिशील विश्लेषण। There may be many alternatives of production for the firm. कुनै पनि फर्मलाई उत्पादन गर्नको लागि धेरै विकल्पहरू हुन सक्छन्। The firm focuses on the real cost of each of the alternatives as well as the real revenue. कुनै पनि फर्मले ती प्रत्येक विकल्पहरूको वास्तविक लागत कति हुन्छ त्यहाँबाट उत्पादन गर्दा र वास्तविक आम्दानी कति हुन्छ त्यो कुरा चाहिँ उसले विश्लेषण गर्छ। Firm evaluates the firm's total revenue before and after the new product. कुनै पनि वस्तु नयाँ वस्तु उत्पादन गरेपछि कति वास्तविक आम्दानी हुन्छ र त्योभन्दा पहिला कति आम्दानी थियो त्यो कुराको फर्मले विश्लेषण गर्छ। If cost decreases the revenue increases by using new alternative. तपाईँले पहिलाको भन्दा अहिलेको नयाँ अल्टरनेटिभ प्रयोग गर्दाखेरि लागत चाहिँ पहिलाभन्दा घट्यो तर आम्दानी चाहिँ पहिलाभन्दा बढ्यो भने तपाईँले के गर्नुहुन्छ, त्यो अल्टरनेटिभलाई एक्सेप्ट गर्नुहुन्छ। तर लागत बढ्यो आम्दानी उति नै हो, अथवा लागत बढ्यो आम्दानी घट्यो, त्यस्तो केसमा तपाईँ एक्सेप्ट गर्नुहुन्न। लागत घट्नु पर्यो र आम्दानी बढ्नु पर्यो, अथवा दुईटा मध्ये एउटा हुनु पर्यो, एउटा कन्स्ट्यान्ट भए पनि। Incremental analysis is decision making techniques used in business to determine the true cost difference between alternatives. यो विभिन्न विकल्पहरूको बीचमा वास्तविक लागतको फरक, वास्तविक लागतको फरकलाई हेरेर हामीले चाहिँ व्यवसायको निर्णय गर्ने खालको एउटा विश्लेषणलाई हामी इन्क्रिमेन्टल एनालाइसिस, वृद्धिशील विश्लेषण भन्छौँ। अब अर्को छ यसपछि हाम्रो static and dynamic analysis in micro economics. सूक्ष्म अर्थशास्त्रमा स्थिर र गतिशील विश्लेषणको कुराहरू छन्। नम्बर एमा माइक्रो स्ट्याटिक एनालाइसिस, यो तिनवटा छ यसमा। माइक्रो स्ट्याटिक एनालाइसिस सूक्ष्म स्थिर विश्लेषण, कम्पेरेटिभ माइक्रो स्ट्याटिक एनालाइसिस तुलनात्मक सूक्ष्म स्थिर, अर्को माइक्रो डाइनामिक एनालाइसिस सूक्ष्म गतिशील विश्लेषण। पहिलो छ माइक्रो स्ट्याटिक एनालाइसिस सूक्ष्म स्थिर विश्लेषण। Micro static analysis is the study of equilibrium of microeconomic variables at a point of time. दिएको समयको बिन्दुमा चाहिँ सूक्ष्म आर्थिक चरहरू बीचको चाहिँ सन्तुलनको अवस्थालाई हैन अध्ययन गरिन्छ भने त्यो सूक्ष्म स्थिर विश्लेषण हो। यसले कुन बिन्दुमा इकोनोमी सन्तुलनमा छ भनेर मात्रै यसले स्टडी गर्छ। दोस्रो छ कम्पेरेटिभ माइक्रो स्ट्याटिक एनालाइसिस, तुलनात्मक सूक्ष्म स्थिर। यसले के गर्छ भने दुईटा सन्तुलनका बिन्दुहरू बीचमा तुलना मात्रै गर्छ। यसले अघिकोले एउटाको मात्रै स्टडी गरेको थियो, कहाँ सन्तुलन छ भनेर मात्रै हेरेको थियो।
अहिलेकोले चाहिँ दुईटाको तुलना गर्छ। Comparative micro static analysis compares the two equilibrium of micro economic variables, होइन। यसले चाहिँ दुईवटा सन्तुलन, सूक्ष्म आर्थिक चरहरूको दुईवटा सन्तुलनको मात्रै यसले अध्ययन गर्छ। अर्को माइक्रो डाइनामिक एनालाइसिस, सूक्ष्म गतिशील विश्लेषण भन्ने छ। Micro dynamic analysis is the study of process of change of equilibrium of micro economic variables from one equilibrium point to another. It explains the time lag of microeconomic variables. यसले चाहिँ एउटा सन्तुलनको बिन्दुबाट अर्को सन्तुलनको बिन्दुमा कसरी गयो अर्थव्यवस्था, सबै प्रक्रियाको बारेमा अध्ययन गर्छ र यसले समय तत्त्वको पनि अध्ययन गर्छ। यो तिनवटै कुराहरू micro static analysis, comparative micro static analysis र माइक्रो डाइनामिक एनालाइसिस, सूक्ष्म स्थिर विश्लेषण, तुलनात्मक सूक्ष्म स्थिर, सूक्ष्म गतिशील विश्लेषण, तिनटैको यहाँ हामीले चित्र दिएको छ। यो पहिलो चाहिँ माइक्रो स्ट्याटिक्स हो। यसमा यी बिन्दुमा सन्तुलन छ। डिमान्ड कर्भ डिडी र सप्लाई कर्भ एसएस यी बिन्दुमा चाहिँ ट्याक्क काटिएको छ। ओपी प्राइस छ, ओक्यू क्वान्टिटी छ। यसले यति मात्रै भन्यो, त्योभन्दा बढी भनेन। कम्पेरेटिभले के भन्यो, दुईवटा इक्विलिब्रियम, एउटा दुईवटा इक्विलिब्रियम पोइन्ट, एउटा ई एउटा ई वान बिच तुलना गर्छ। ईमा इक्विलिब्रियम हुँदाखेरि प्राइस ओपी क्वान्टिटी ओक्यू रहेछ। ई वानमा इक्विलिब्रियम हुँदाखेरि चाहिँ price OP one quantity OQ one, अर्थात् प्राइस र क्वान्टिटी दुइटै धेरै छ। र ईबाट ई वानमा जाँदाखेरि चाहिँ हाम्रो सप्लाई चाहिँ सेम छ, डिमान्ड मात्रै बढेर चाहिँ इक्विलिब्रियम चेन्ज भएको रहेछ। यसैले ई र ई वानको बिचमा तुलना गर्ने भयो। अब यो माइक्रो डाइनामिक्सले चाहिँ ईबाट ई वानमा गयो, डिडी चाहिँ माग वक्रबाट डी वान डी वानमा सरेर सप्लाई कर्भ त एउटै छ। कसरी गयो त भन्दा तपाईँको ईबाट पहिला एकैचोटि ई वानमा गएन, ईबाट पहिला तपाईँको चाहिँ डिमान्ड बढ्ने बित्तिकै तपाईँको के हुन्छ भने प्राइस बढ्छ। त्यसरी ईबाट एमा गयो। एमा जाँदा त प्राइस त धेरै नै हुन्छ, त्यहाँ देखाइएको छैन, तर प्राइस धेरै हुन्छ। अनि प्राइस धेरै हुने बित्तिकै के हुन्छ, ओहो मूल्य बढेछ भनेर विक्रेताहरू सलबल आउँछन् र बिक्री धेरै गर्न चाहन्छन्, सप्लाई धेरै हुन्छ, बीमा जान्छ, बीमा इक्विलिब्रियम कन्डिसन बीमा जान्छ। अनि सप्लाई बढ्यो भनेपछि वस्तु छ्यासछ्यासी पाइन्छ, प्राइस फेरि घट्छ, बीबाट सीमा जान्छ। प्राइस घट्यो भनेपछि अब डिमान्ड बढ्छ, डीमा जान्छ, होइन। डिमान्ड बढ्यो भनेपछि फेरि के हुन्छ, अब डिमान्ड बढ्यो भनेपछि ओहो डिमान्ड बढ्यो भनेपछि प्राइस बढाउन थाल्छन् फेरि। अब डीबाट ईमा गयो, प्राइस बढ्यो भनेपछि फेरि सप्लाई बढ्छ। यो क्रम चाहिँ के हुन्छ, कन्टिन्युस भइरहेको छ र अन्ततगत लास्टमा ई वानमा पुग्छ। र अन्तिमको चाहिँ प्राइस चाहिँ पिएफ लेखेका छौँ हामीले, फाइनल प्राइस, क्वान्टिटी चाहिँ क्युएफ लेखेका छौँ, फाइनल क्वान्टिटी। यसरी यो यति गर्न चाहिँ निश्चित टाइम पनि लाग्छ, त्यो टाइमको पनि अध्ययन गर्छ यसले। यसरी यो तिनवटा कुराको चाहिँ हामीले यहाँ भन्यौँ। अब 10 प्रिन्सिपल्स अफ इकोनोमिक्स, अर्थशास्त्रको 10वटा सिद्धान्तहरू पढ्नुपर्ने हुन्छ हामीले। यो इकोनोमिस्ट एनजी म्यानक्यूले चाहिँ 10वटा सिद्धान्तहरू दिएको छ। एनजी म्यानक्यूले उसले दिएको 10वटा सिद्धान्तहरू, माइक्रो इकोनोमिक्सको सिद्धान्तहरू चाहिँ यस प्रकारको छ। उसले चाहिँ खास गरिकन यो इकोनोमिक्सको धेरै प्रब्लमहरूलाई यसले सल्भ गरेको छ यसले। र it consist of many central ideas of economics. यसले चाहिँ अर्थव्यवस्थाको धेरै केन्द्रीय विचारहरूलाई यसले चाहिँ सम्बोधन गरेको छ। अब यसमा चाहिँ यसलाई पनि 3 क्याटेगोरिजमा छ। पहिलो क्याटेगोरी छ how people make decision, मानिसले कसरी निर्णय गर्छन्। दोस्रो how people interact, मानिसहरूले कसरी चाहिँ छलफल अन्तर्क्रिया गर्छन्। अनि अर्को छ how economy as a whole works, अर्थतन्त्रले समाजमा कसरी काम गर्छ। पहिलो छ how people make decision, मानिसले कसरी निर्णय गर्छन्। यसमा चारवटा कुरा छ। नम्बर 1 छ पिपुल फेस ट्रेड अफ, मानिसहरू दुविधाको सामना गर्छन्। व्यवसायमा दुविधाको, यहाँ सुविधा आएछ, सुविधा होइन, मानिसहरू दुविधाको सामना गर्छन्, किन कन्फ्युज हुन्छन् होइन। र त्यो दुविधा चाहिँ दुविधा हुँदाहुँदै पनि एउटा अनि उनीहरूले एउटामा जाने हो, दुविधा भएर अनि लास्टमा फाइनल निर्णय गर्ने हो, दुविधाको सामना गर्छन्। 2, the cost of something is what you give up, कुनै पनि वस्तुको लागत उक्त वस्तु प्राप्त गर्दा गरिने त्याग हो। तपाईँले कुनै पनि वस्तु प्राप्त गर्दाखेरि तपाईँको पैसा अथवा तपाईँको समय त्याग गर्नुभएको हुन्छ। हो, त्यो त्याग नै त्यो वस्तुको मूल्य हो। The cost of something is what you give up. कुनै पनि वस्तुको लागत उक्त वस्तु प्राप्त गर्दा गरिने त्याग हो। Third, rational people think at margin. विवेकशील मानिसले सीमान्त स्तरबाट निर्णय गर्छन्। त्यही भएर हामीले सीमान्त उपयोगिता, सीमान्त आय, सीमान्त लागत, होइन, सीमान्त लागत कम भयो भने हामीले उत्पादन गर्छौँ, सीमान्त लागत बढी भएन भने गर्दैनौँ, होइन। रेभेन्यू पनि सीमान्त रेभेन्यू जहिलेसम्म बढी हुन्छ त्यति बेलासम्म बिक्री गर्छौँ, सीमान्त रेभेन्यू कम भयो भने बिक्री गर्दैनौँ। त्यसैले विवेकशील मान्छेले जहिले पनि सीमान्त स्तरबाट, मार्जिनबाट सोध्छ। 4, people respond to incentives. मानिसले उत्प्रेरणामा प्रतिक्रिया व्यक्त गर्छन्। तपाईँले कुनै पनि काम गर्दाखेरि तपाईँलाई इन्सेन्टिभ बापत तपाईँलाई केही पैसा दियो अथवा तपाईँलाई केही प्रमोसनको कुरा दियो, तपाईँलाई केही फेसिलिटिज दियो भने तपाईँ चाहिँ त्यसमा खुसी हुनुहुन्छ, अझै राम्रो काम गर्नुहुन्छ र अझै बढी उत्पादन गर्न खोज्नुहुन्छ। त्यसैले पिपुल रेस्पोन्ड टु इन्सेन्टिभ्स, मानिसले उत्प्रेरणामा प्रतिक्रिया व्यक्त गर्छन्। अर्को अथवा अब how people interact भन्ने छ, कसरी मानिस चाहिँ अन्तर्क्रिया गर्छन् भन्ने कुरा हो। यसको 5मा 5, 6 र 7 तिनवटा छ यसको। Trade can make everyone better off. व्यापारले प्रत्येक व्यक्तिको आर्थिक अवस्थामा सुधार आउँछ भनेर भनिएको छ। व्यापार बिजनेसले प्रत्येक व्यक्तिको आर्थिक अवस्थामा सुधार आउँछ, किनभने कसैले चाहिँ कच्चा पदार्थहरू उत्पादन गर्नु पर्यो, कसैले ट्रान्सपोर्टेसनको काम पाउने भयो, कसैले वस्तु उत्पादन गर्ने भयो, त्यो वस्तु फेरि तपाईँको चाहिँ बिक्री गर्ने भयो अर्कोले। यी सबै कुराले गर्दाखेरि उपभोक्ताले उपभोग गर्न पाउने भयो। त्यसैले उपभोक्ताले पनि अर्को काम गरेर फेरि इन्कम गरिरहेको हुन्छ त्यो वस्तु किन्दाखेरि। त्यसैले यसले चाहिँ प्रत्येक व्यक्तिको आर्थिक अवस्थामा सुधार आउँछ भनेर भनिएको छ। 2, markets are usually good way to organize. बजार आर्थिक गतिविधिलाई सङ्गठित गर्ने उत्तम माध्यम हो। वास्तवमा वस्तुको किनबेच चाहिँ इकोनोमिक्समा बजारमा हुन्छ, मार्केटमा हुन्छ। जहाँ विनिमय हुन्छ, जहाँ किनबेच हुन्छ, त्यो नै बजार हो। त्यसैले बजारले चाहिँ आर्थिक गतिविधिलाई के गर्छ? सङ्गठित गर्छ। अर्को, government can sometimes improve market outcomes. सरकारले कहिलेकाहीँ बजारको अवस्थालाई सुधार गर्छ, बजारको कन्डिसनलाई कहिलेकाहीँ सरकारले के गर्छ? सुधार गर्नुपर्छ। बजारमा पनि कहिलेकाहीँ चाहिँ कृत्रिम अभाव गर्ने, कालोबजारी गर्ने जस्ता कुराहरू पनि हुन सक्छन्। त्यस्ता कन्डिसनहरूलाई बजारले, गभर्मेन्टले सुधार गर्नुपर्ने हुन्छ। अब छ how economy as a whole works. अर्थतन्त्रले समाजमा पूर्ण रूपमा एज ए होलमा कसरी काम गर्छ भन्ने छ। यसमा पनि तिनवटा पोइन्टहरू छन्। A country's standard of living depends on its ability to produce goods and service. एउटा देशको जीवनस्तर उक्त देशको वस्तु तथा सेवाहरू उत्पादन गर्ने क्षमता निर्भर गर्छ। जुन देशले बढी मात्रामा वस्तु तथा सेवाहरू उत्पादन गरिरहेको हुन्छ, त्यो देशको मान्छेहरूको जीवनस्तर एकदमै राम्रो हुन्छ। अहिले हामीले हेऱ्यौँ, चाइनाको मान्छेहरूको जीवनस्तर राम्रो छ, युरोपको, एसियाको चाहिँ जापान, चाइना, अहिले मलेसिया पनि त्यस्तै छ, दुबई त्यस्तै छ, अब युरोपतिर छन्, अमेरिकातिर छन्। यिनीहरूको जीवनस्तर किन राम्रो भयो त भने यिनीहरूले चाहिँ वस्तु तथा सेवाहरू उत्पादन गर्ने क्षमता राख्छन्। यिनीहरू कम लागतमा गुणस्तरीय वस्तुहरू उत्पादन गर्छन्। अब 9 नम्बर छ price rise when government prints too much money. सरकारले अधिक मुद्रा निष्कासन गर्दा मूल्य स्तर बढ्छ। सरकारले कहिलेकाहीँ चाहिँ अब सरकारले मुद्रा त्यत्तिकै निष्कासन गर्न पाउँदैन, होइन। तपाईँको निश्चित पर्सेन्टमा चाहिँ सुन चाँदीहरू अनि पुरानो पत्रहरू, विदेशी नोटहरू इत्यादि चाहिँ सरकारले अडाना राखेर, धितो राखेर पैसा छाप्ने हो। अब सरकारलाई युद्ध भयो, जस्तो कोरोनाको बेला जस्तो अवस्था आयो, त्यस्तो कन्डिसनहरू आयो भने सरकारले कम पर्सेन्टेजमा पैसा छाप्छ, होइन। अब जस्तो पहिला चाहिँ धितो 70% राखेको थियो भने अब 50% राखेर छापिदिन्छ, अनि पैसा धेरै छाप्छ। यसरी पैसा धेरै छाप्यो भने के हुन्छ? अब मूल्य स्तर बढिहाल्छ। जब पैसा मार्केटमा बढी छापछाप्ती हुन्छ, पैसाको भ्यालु घट्छ, वस्तुको मूल्य बढ्छ। त्यसैले price rise when government prints too much money. सरकारले अधिक मुद्रा निष्कासन गर्दा मूल्य स्तर बढ्छ। 10, society faces a short term trade off between inflation and unemployment. समाजले अल्पकालमा मुद्रास्फीति र बेरोजगारी बीचको विपरीत सम्बन्धको सामना गर्नुपर्छ। मुद्रास्फीति र बेरोजगारी बिचको विपरीत सम्बन्धको भनेको एउटा बढ्दा अर्को घट्ने त्यो सम्बन्धको चाहिँ अल्पकालमा चाहिँ त्यो हुन्छ। मुद्रास्फीति बढी हुँदा बेरोजगारी घट्छ, मुद्रास्फीति कम हुँदा बेरोजगारी बढ्छ। अब वास्तवमा बेरोजगारी र मुद्रास्फीति हाम्रो लागि दुइटै नराम्रो हो। मुद्रास्फीति थोरै हदसम्म हुनु चाहिँ राम्रो हो, तर अलि हाई मुद्रास्फीति भयो भने वस्तुहरू एकदम महँगो हुने, नराम्रो हुने हुन्छ। फेरि मुद्रास्फीति र बेरोजगारी दुइटै चाहिँ के हुन्छ भने अल्पकालमा चाहिँ दुइटै एकैसाथ हुँदैन कि एउटा बढ्यो भने अर्को घट्छ, एउटा घट्यो भने अर्को बढ्छ भनेर भनिएको छ। यसरी हामीले चाहिँ यो युनिट 1 माइक्रो इकोनोमिक्सको बिबिएस को कोर्समा आधारित रहेर युनिट 1 चाहिँ सकाएका छौँ। यो बिबिएसलाई मात्रै नभइकन ब्याचलरको अन्य बिआइएम, त्यस्तै गरेर बिबिएलाई पनि काम लाग्छ। बिएड बिएमा पनि इकोनोमिक्स राख्नु भएको छ भने ब्याचलर लेभल, मास्टर लेभल जहाँ इकोनोमिक्स छ त्यहाँ केही न केही रूपमा काम लागेको हुन्छ। र यो भिडियो आजलाई यति नै हो। तपाईँहरूले सरस सर पाठशाला सब्सक्राइब गर्नुहोला। हामी फेरि फेरि यो इकोनोमिक्सका अरू अरू युनिटका भिडियोहरू पनि बिस्तारै लिएर आउने नै छौँ। र यसलाई सेयर, कमेन्ट, लाइक पनि गर्न नभुल्नुहोला। ओके, thank you, धन्यवाद।